गौथलीसँगै चम्किए अरुण क्षेत्री। मिलेको जिउडाल, अग्लो कद र चक्लेटी लुक्सका कारण पहिलो फिल्म महापुरुषबाटै उनी चर्चामा आएका थिए। त्यस फिल्ममा उनको अभिनयको पनि प्रशंसा भएको थियो। तर ठुलो स्टार कास्ट हुँदा फिल्म बजारमा सफल भए पनि उनी कहीँ न कहीँ छायामा परेका थिए। महापुरुषपछि उनी प्रेमा, ज्याकी, ऐसे पहाड जस्ता फिल्ममा देखिए, तर फिल्म असफल हुँदा उनको काम पनि ओझेलमा पर्यो। तर त्यति बेला भने उनी चर्चामा उत्कर्षमा छन्, कारण गौथलीको सफलता। साउन 1 बाट प्रदर्शनमा भएको यो फिल्मले यति बेला बक्स अफिसमा सुनामी नै ल्याएको छ। सोमबार फिल्ममा 8 करोडभन्दा बढी कमाएको छ। फिल्मको व्यवसायी र सफलतासँगै अभिनयको पनि चर्चा भइरहेको छ। फिल्ममा उनी अटिजम भएको ठुले पात्रको भूमिकामा छन्। त्यस पात्रको मनोवैज्ञानिकदेखि हाउससम्म उनको पर्दामा जीवन उतारेको छ। फिल्मको व्यावसायिक सफलतासँगै अरुणको अभिनय पनि चर्चा चलिरहेको छ। फिल्ममा उनी अटिजम भएकोले ठुले पात्रको भूमिकामा छन्। त्यस पात्रको मनोवैज्ञानिकदेखि हाउभाउसम्म उनले पर्दामा जीवन्त रूपमा उतारेका छन्। फिल्म हेर्दा दर्शकलाई हलमा बाँधेर राख्ने महत्त्वपूर्ण पात्र हुन् उनी। केही दृश्यमा उनको अभिनयले नै दर्शकलाई भावुक बनाउँदैछ। एकातिर गौथलीको अभूतपूर्ण व्यावसायिक सफलता र अर्कोतिर अभिनयको प्रशंसा हुँदा धेरैले अरुणलाई अबको स्टारको रूपमा हेर्न थालेका हुन् र उनलाई अहिले फिल्म अफर समेत आएको छ। गौथली रिलिज यता उनलाई करिब आधा दर्जन फिल्मभन्दा अभिनयको पर्याप्त आइसकेको बुझिएको छ। तर उनले तत्काल कुनै पनि फिल्म सम्झौता गरेका छैनन्। अब हेर्न बाँकी नै छ अरुण क्षेत्रीको अर्को फिल्म, धमादार फिल्म कुन आउनेछ र कसरी चर्चामा आउँदैछन्। साथीहरू, हामी यसरी नै फिल्मको बारेमा कुरा गर्दै जाँदा गौथली चलचित्र प्रख्यात भएको र सबैलाई हेर्न लायक भएको, सबैको मन जित्न सफल भएको गौथली मुभी र यसैका कलाकार हुन् अरुण क्षेत्री, जहाँ अहिले चक्लेटी हिरोको रूपमा र व्यापक प्रदर्शनमा आइरहेको फिल्म र करोडौँ कमाउन सफल भएको चलचित्र भएको कारणले उहाँको मुख्य पात्र अरुण क्षेत्रीको मुख्य पात्र भएको कारणले केही क्लिप बनाएको र अब हेरौँ अर्को मुभी अरुण क्षेत्रीको कस्तो आउँदैछ। दर्शकहरू जान्न आशुक भएको पनि देख्न सकिन्छ।